जय मसीह तथा नमस्ते हाम्रा दर्शक महानुभावहरू। आज हाम्रो बीचमा पास्टर इन्दु राई, परमेश्वरको आगो लर्ड्स फायरको संस्थापक पास्टरजी हुनुहुन्छ। उहाँसित रहेर हामी जय मसीह टिभीको टिम विशेष नेपालको इसाई समुदायको समसामयिक विषयमा रहेर विशेष अन्तर्वार्ता लिन गइरहेका छौँ। पास्टरज्यू जय मसीह।
जय मसीह, नमस्कार।
पास्टरज्यू कस्तो हुनुहुन्छ?
म आज प्रभुको अनुग्रहले एकदमै खुसी छु, आनन्दित छु अनि बलियो पनि छु।
नेपाली इसाई समुदायमा अहिले कता कता सतावट, कता कता संसारको तर्फबाट अर्थात् सरकारी निकायबाट दुःख दिए जस्तो लागिराखेको छ, तपाईँलाई कस्तो लागिरहेको छ? यो कुरालाई कसरी हेरिराख्नु भएको छ?
तपाईँले गर्नुभएको प्रश्न एकदमै जायज प्रश्न हो। अनि जुन कुरो अहिले समाजमा भइरहेको छ, हाम्रो देश नेपालमा भइरहेको अनि नेपाली क्रिस्चियन समुदायले भोगिरहेको यो कष्ट, दुःख, समस्या हो। अनि आज जुन यो देशको सरकारले चाहिँ आज क्रिस्चियन समुदायलाई जुन तरिकाले व्यवहार गरिरहेका छन् अनि उहाँहरूले जुन दृष्टिकोणले हेरिरहेका छन् त्यो एकदमै नाजायज हो, यो एकदमै असल होइन, यो चाहिँ खराब हो, नकारात्मक भनेर म भन्दछु। किनभने जुन समुदाय, क्रिस्चियन समुदायले चाहिँ आज राष्ट्रको निम्ति यति फिक्री चिन्ता गर्छ, राष्ट्रको निम्ति धेरै प्रार्थना गर्दछ, हाम्रो राष्ट्रको शासनकर्ताहरूको निम्ति रोएर, धुरधुर रोएर 40-40 दिन भोकै बसेर उपवास बसेर प्रार्थना गर्दछन्। तर आज उहाँहरूले नै हाम्रो पछि लागेका छन्, हामीलाई चाहिँ जरैबाट उखेलेर फाल्नको निम्ति उहाँहरूको दुष्प्रयास चलिरहेको छ। तर आज यस्तो परिस्थितिमा हामी कहिले पनि डराउने छैनौँ, हामी चिन्तित हुने छैनौँ, फिक्री गर्ने छैनौँ। किनभने हाम्रो पछाडि चाहिँ एकजना महान सर्वशक्तिमान जीवित परमेश्वर हुनुहुन्छ, जसले हाम्रो लडाइँ लडिदिनु हुनेछ। आज हामी उनीहरूले जस्तोसुकै व्यवहार गर्दा पनि हामी निर्धक्क छौँ अनि हामी परमेश्वरलाई धन्यवाद दिँदौँ जसले हाम्रो लडाइँ लडिदिनु हुनेछ। उनीहरू वचनमा यही भनेको छ, उनीहरू धेरै भए तापनि, तिमीहरू थोरै भए तापनि उनीहरू चाहिँ उनीहरूको युक्तिहरू चाहिँ परमेश्वरले पल्टाइदिनुहोस्, उनीहरू असफल हुनेछन्। उहाँहरूको युक्तिहरू चाहिँ हाम्रो अगाडि परमेश्वरले विफल तुल्याइदिनु हुनेछ। यर्मिया 20 अध्यायको 11-12 पदमा परमेश्वर त्यही भन्नुभएको छ कि हाम्रो विरुद्धमा लड्नेहरूलाई उनीहरूको षड्यन्त्रहरूलाई परमेश्वरले पल्टाइदिनु हुनेछ, विफल तुल्याइदिनुहुनेछ। उनीहरू आफै लज्जित हुनुपर्नेछ, उनीहरूको लाज यति धेरै हुनेछ कि त्यो बिर्सन नसक्ने हुनेछ भनेर भनेको छ। अनि हामीहरूको हृदयको जाँच गर्नुहुने परमेश्वरलाई चाहिँ हामीले यही भनेका छौँ, त्यो वचनमा त्यही भनेको छ कि हामीहरूको मुद्दा चाहिँ हामीले हजुरलाई सुम्पिदिएका छौँ अनि हामीले चाहिँ उनीहरूको प्रतिफल देख्नेछ, हाम्रै आँखा देख्नेछौँ भनेर भनिएको छ। परमेश्वरको वचन सत्य र जीवित हो। परमेश्वर स्वयं आगो हुनुहुन्छ, परमेश्वर वचन पनि आगो हो। त्यसले गर्दा यो वचन जो घोषणा गरेको छ त्यो एकपल्ट त्यो घोषणा गरिसकेपछि त्यसले काम गर्दछ। आगो सल्केपछि कुनै चिजको अगाडि त्यसलाई राख्यो भने त्यो चिज पग्लन्छ, जलेर जान्छ। यसकारण परमेश्वरको वचनले चाहिँ अवश्यै काम गरेर छाड्नेछ।
अनि पास्टरज्यू, किन सरकारले नेपाली इसाई समुदायलाई यति धेरै दुःख दिन खोजेको होला त?
यसमा आत्मिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ संसारमा दुईटा शक्तिहरू छन्, एउटा परमेश्वरको पवित्र शक्ति, अर्को शैतानिक शक्ति, दुष्ट आत्माको शक्ति छ। अनि परमेश्वरलाई विरोध गर्ने चाहिँ त्यही शक्ति हो जो चाहिँ परमेश्वरको पक्षमा छैन, त्यो दुष्ट शक्ति हो, अन्धकारको शक्ति हो। असल व्यक्तिले, असल विचार, असल सोचाइ, असल शुद्ध विवेक भएको व्यक्तिले कहिले पनि परमेश्वर पवित्र जो धार्मिक अनि उहाँ सहनशील, नम्र अनि सकारात्मक हुनुहुन्छ, उहाँ चाहिँ पवित्र हुनुहुन्छ, त्यस्तो कुराको कहिले पनि विरोध गर्दैन। तर जुन शक्तिलाई चाहिँ त्यो कुरो असहनीय हुन्छ होइन, कालो र अन्धकार र उज्यालो पनि, अब त्यो अन्धकार शक्ति अर्कै छ, अन्धकारको शक्ति अर्कै छ, उज्यालोको शक्ति अर्कै छ। त्यस्तै अन्धकारको शक्तिले चाहिँ उज्यालोको खेदो गर्दछ। त्यसले गर्दा आज जुन खेदो सतावट आएको छ त्यो मानिसबाट होइन, त्यो चाहिँ अर्कै एउटा पाताल मुनिको शक्तिबाट चाहिँ आएको छ। म भन्दछु, म एउटा विश्वासी हुँ, म सधैँ बाइबल पढ्दछु, बाइबलको कुराबाट मैले आत्मिक कुरा बुझेको छु। यसकारण तपाईँहरूले पनि यसलाई सकारात्मक रूपमा बुझिदिनुहोस् कि एउटा शक्ति छ अन्धकार, त्यसले चाहिँ उज्यालोको खेदो गर्दछ। त्यसकारण उसैले आज हाम्रो पछि लागेको छ र सरकारले जुन कुरा गरिरहनु भएको छ त्यो चाहिँ सायद उहाँहरूलाई आत्मामा थाहा छैन होला, हामीले यो कुरो गर्नु हुँदैन भनेर। अनि उहाँहरूलाई पनि एउटा सल्लाह दिन्छु कि जब उहाँहरूले परमेश्वरको भय र डरमा न्यायोचित काम गर्नुहुन्छ, सरकार न्यायोचित भयो भने चाहिँ सरकारले आशिष पाउनेछ, तर सरकार न्यायोचित छैन, एकदमै अन्याय अत्याचार भएको छ, त्यसको न्याय मानिसहरूलाई दिएको छैनन् अनि अनैतिक कुराहरू नगर्नुपर्ने कुराहरूतिर उहाँहरूले हात हाल्नुहुन्छ भने हाम्रो देशको सरकारमा उन्नति कहिले हुने छैन। अनि उहाँले हाम्रो देशको जनतालाई पनि सुख शान्ति दिन सक्नुहुने छैन। त्यसकारण उहाँलाई म विनम्र अनुरोध गर्दछु, सरकारमा बस्ने व्यक्तिहरूले परमेश्वरको डर भय मान्नु पर्दछ, उहाँहरू भ्रष्टाचारदेखि टाढा हुनुपर्दछ। उहाँहरूले जुन एकदम न्यायोचित कुरा छ, न्याय, जनतालाई न्याय दिन सक्नु पर्दछ, अनि मात्र उहाँहरूले आशिष पाउनुहुनेछ।
पास्टरजी, अनि नेपाली इसाई समुदायले यो सरकारलाई दिनुपर्ने कुरा नदिएर यस्तो भयो हो कि अर्थात् सरकारै पक्षपाती भएको हो तपाईँको बुझाइमा?
मलाई लाग्छ यो देशमा धेरै अन्धकारको शक्तिले काम गरेको छ। म पास्टर सेवा गर्ने व्यक्ति हुँ, मैले आत्मिक कुरा बुझेको छु अनि त्यही भन्दछु, यो देशमा धेरै अन्धकारको कुराहरूलाई उचालेको छ, उनीहरूलाई माथि माथि उचालेको छ, नकारात्मक कुरालाई चाहिँ माथि उचालेको हुनाले उनीहरूलाई फर्स्ट प्रायोरिटी दिएको हुनाले चाहिँ त्यो शक्तिले चाहिँ देशको सरकारको समस्त शक्तिलाई, उनीहरूको बुझ्ने शक्तिलाई क्याप्चर गरेको छ, त्यसले हस्तक्षेप गरेको छ अनि देशको सरकारमा बस्ने मानिसहरूलाई राम्रो कुरा गर्नबाट वञ्चित गरेको छ, राम्रो कुरा गर्नलाई बाधाहरू ल्याएको छ त्यो शक्तिले। तर त्यो शक्तिको विरुद्ध चाहिँ हामी क्रिस्चियनहरू चाहिँ सधैँ प्रार्थना गरेर लडिरहेको छौँ। त्यो शक्तिलाई मात्रै काम गर्न दिएको भए सायद आज नेपाल सबै नाश भइसक्ने थियो। त्यत्रो डरलाग्दो भुइँचालो, महाभूकम्प आयो, 8 समथिङको रेक्टर स्केलको भुइँचालो आउँदाखेरि पनि परमेश्वरले कसरी आज यो नेपाललाई चाहिँ बचाउनु भयो। खालि पुरानो माटोको घरहरू भत्क्यो, अनि त्यस्तो त्यस्तो किल्लाहरू जहाँ शरीरको देहको व्यापार हुन्छ त्यस्तो घिनलाग्दो ठाउँहरू चाहिँ भित्रभित्र भाँसेर गयो, तर अरूहरू त अल्गो अल्गो बिल्डिङहरू पनि कति सुरक्षित रह्यो। त्यो चाहिँ के कारण हो भन्दाखेरि विश्वासीहरूको प्रार्थनाले गर्दा हो। क्रिस्चियनहरूले वर्षौँदेखि गर्दै प्रार्थनाको उत्तर परमेश्वर त्यति बेला दिनुभएको। आज त्यो शक्तिलाई हामीले चिन्न सक्यौँ भने अनि त्यसलाई इन्कार गरेर परमेश्वरको सत्य बाटोमा, पवित्रता धार्मिकताको बाटोमा हामी हिँड्छौँ भने, त्यो परमेश्वरको वचन अनुसारको कदम चाल्छौँ भने यो देश सधैँ आशिषित हुनेछ। यो देशको मानिसहरूले एकदमै शान्ति पाउनेछन् अनि उनीहरूको जीवन पनि आशिषमय हुनेछ। खुसी, आनन्द, शान्ति, रमाहटले अनि अन्धकारको शक्तिहरूले उनीहरूको जीवनमा हस्तक्षेप गर्नु पाउँदैन भनेर म यही भन्छु।
पास्टरजी, अनि अहिले नेपाली इसाई अगुवाहरू, विशेष गरी पास्टर, अगुवा, विश्वासीहरूलाई र अस्ति मात्र हामीले दाङमा एनसिएसको महासचिवलाई नै पक्रियो होइन, झुटा आरोप लगाएर, अनि एकजना पास्टर उता चितवनमा त्यस्तै बलात्कारको झुटो आरोपमा जेलमा हुनुहुन्छ। यस्ता घटना घटिराखेका छन्। साथसाथै हामीले देख्यौँ अस्ति एउटा मण्डलीको उहिले किनेको जमिन समेत यो त पशुपति विकास क्षेत्रको उसभित्र पो पर्छ, यो हटाउनु पर्छ भन्ने जस्ता विवाद आएका छन्। यो घटनालाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
हुन्छ, धन्यवाद। तपाईँको प्रश्न मलाई एकदम मन परेको छ। जुन अहिले हालसालमा भइरहेको जल्दो बल्दो विषयहरू छन्, क्रिस्चियन लिडरहरूलाई बिना कारण पक्रिने, खेदो गर्ने, पछि लाग्ने, त्यो सबै शक्ति चाहिँ मानिस होइनन्, त्यो चाहिँ शैतानिक शक्ति, शैतानबाट आएको, शैतानबाट प्रेरित भएर आएको शक्तिहरू हुन्। अनि असल काम गर्ने, राम्रो काम गर्ने, देशको निम्ति खटेर काम गर्ने, अन्धा लुला लङ्गडालाई, त्यो अपाङ्ग अपाहिजहरूलाई अनि टुराटुरीहरूलाई, विधवाहरूलाई सम्हाल्ने व्यक्तिहरू, जहाँ जुन जुन गाउँ गाउँमा कति दुःख समस्याहरू छन् त्यो गाउँमा गएर सेवा गर्ने, त्यो समस्याको समाधान गर्ने व्यक्तिहरूलाई खेदो गर्ने भनेपछि त्यो चाहिँ विवेक भएको व्यक्तिहरूले मूर्ख हो भन्छु म त सिधै। मानिसहरूले यो मेरो यो शब्दलाई जस्तो तरिकाले लिए तापनि त्यो मूर्खता हो। मूर्खता भन्ने चाहिँ परमेश्वरबाट आउँदैन, त्यो चाहिँ दुष्टताबाट आउँदछ। यसकारण म यो देशको सरकारलाई सिधै म सल्लाह दिन चाहन्छु, उहाँहरूसँग विनम्र अनुरोध छ, किनभने हामी उहाँहरूलाई प्रेम गर्दछौँ र उहाँहरूको निम्ति सधैँ प्रार्थना गरिरहेका छौँ। तर आज उहाँहरूले हाम्रो खेदो गर्नुहुन्छ, तर पनि हामी यसमा कुनै हामीले तितोपना लिँदैनौँ, तर एउटा कुरा सिकाउन चाहन्छौँ, नकारात्मक कुरोको हामी प्रतिकार चाहिँ गर्न चाहन्छौँ। बौला कुकुर टोक्न आउँछ भने हामीले टोक भनेर चाहिँ हाम्रो हातखुट्टा दिन मिल्दैन, त्यसलाई चाहिँ हामीले कि लट्ठी लानु पर्यो कि ढुङ्गाले खेद्नु पर्यो, जहाँ त भन्नु पर्यो, त्यस्तै हो। त्यसको सट्टामा चाहिँ हामी शिक्षा दिन्छौँ, सम्झाउँछौँ कि यो सबै स्वर्ग र पृथ्वी चाहिँ परमेश्वरले बनाउनु भएको हो। यसको मालिक परमेश्वर हुनुहुन्छ। यो संसारको सबै सब कुरो परमेश्वरको, जो चाहिँ हाम्रो बाबु अब्बा पिता हुनुहुन्छ। उहाँले हामीलाई जीवन दिनुभएको छ। उहाँले हामीलाई आफ्नो रगतको मोल तिरेर क्रुसको छाप लाएर अनि हामीलाई चाहिँ उहाँले आफ्नो पवित्र आत्माको बैनातिर किनिसक्नुभएको छ। हामी स्वर्ग राज्यको नागरिक हौँ। मानिसहरूले विश्वासीहरूलाई कमजोर ठान्छन्, तर हामी चाहिँ स्वर्ग राज्यको नागरिक, सारा शक्तिको मालिक अब्बा पिताको हामी छोराछोरी हौँ। अनि जुन यो मैले हिजोको पत्रिकामा पढ्दाखेरि पशुपति मन्दिरको जमिनमा चर्च भनेर देखाएको छ, तर आज ती व्यक्तिहरू कता थिए? कता भूमिगत थिए कि अर्कै संसारमा थिए कि स्वर्गमा गएर फेरि फर्केर आएका हुन् कि? जति बेला चर्चले जग्गा किनेर बनाउन सुरु गर्यो त्यति बेला किन उहाँहरूले किन त्यसको विरोध गर्नु भएन? किन उहाँहरूलाई चाहिँ यो हुँदैन भनेर भन्नु भएन? तर आज यो चर्च बनिसकेपछि यति सुन्दर भवन, परमेश्वरको महिमा गर्ने ठाउँ, अति राम्रो, जहाँ चाहिँ हामी सम्पूर्ण हृदयले हाम्रो पवित्र परमेश्वरलाई, महान परमेश्वरलाई पुज्दछौँ, उहाँलाई प्रशंसा स्तुति आराधना गर्दछौँ। त्यस ठाउँलाई आज सुन्दर ठाउँलाई देखेर आज यतिको वर्षपछि किन आज उहाँले हस्तक्षेप गर्न खोज्दै हुनुहुन्छ? होला उहाँहरूको नियम कानुन त्यसैको होला, तर त्यति बेला जमिन किनेर चाहिँ किन्दाखेरि भवन बनाउँदाखेरि कसैको आँखा त अन्धो थिएन होला, उहाँहरूको आँखा त सबल व्यक्तिहरू जस्तै थियो होला। तर आज बनिसकेपछि किन यो हस्तक्षेप गर्ने? एउटा धर्मले अर्कोको धर्मको ठाउँमा के अरे भवन बनाउन हुँदैन भन्ने गलत कुरा। धर्म भने सबै एउटै मान्छौँ भने एउटा धर्म अर्को धर्मलाई प्रेम गर्छौँ भने त्यो कुरा, यस्तो कुरा चाहिँ एकदमै नकारात्मक कुरा हो। धर्म के धर्म सबै मानिस एउटै हुन्, परमेश्वरको सन्तान हुन्, परमेश्वरले बनाउनु भएको, हामी माटोबाट बनेको। धर्म धर्मले कहिले पनि छुट्याउँदैन। हामी विश्वासीहरूले त सबै धर्मलाई प्रेम गर्छ, सबै एउटै परमेश्वरको छोराछोरी हो भनेर हामी मान्दछौँ। तर उहाँहरूले चाहिँ किन छुट्याउनुहुन्छ? कसरी एउटा धर्म अर्को धर्म, धर्म धर्ममा असल हुन्छ भने चाहिँ किन हामी चाहिँ यसमा के अरे यसमा चाहिँ यसलाई डिफ्रेन्स एउटा अर्को दृष्टिकोणले हेर्दछौँ? त्यो भिन्नता किन हामी राख्दछौँ? हामी त सबै माटोबाट बनेको हौँ, एक मुठी सास हामीमा छ, त्यो पनि परमेश्वरको सास, सबैमा परमेश्वरको सास हो। तर किन धर्म धर्म कुरा गर्दछौँ? उहाँहरू यति धेरै बुद्धिजीवी, ठुलो ठुलो के अरे भन्छन्, उहाँ चाहिँ एकदमै बुद्धिमाने, धेरै ज्ञान बुद्धि भएको कुराहरू गर्न सक्छन् भने कसरी धर्म धर्ममा कसरी भिन्नता छ भनेर उहाँले भन्न सक्नुहुन्छ? यो चाहिँ उहाँहरूले नै नाजायज कुरा गरिरहनु भएको छ। तर पनि जेसुकै भए पनि हामी यो कुरो चाहिँ परमेश्वरको हातमा राख्दछौँ। उहाँले जुनसुकै नियम कानुन जेसुकै बनाए भए पनि न्यायकर्ता परमेश्वर हुनुहुन्छ, उहाँ असल न्यायकर्ता हुनुहुन्छ। यदि हाम्रो गल्ती छ भने परमेश्वरले नै हामीलाई दण्ड दिनु, तर छैन भने परमेश्वरले नै हाम्रो पक्षमा उहाँ हाम्रो लडाइँ लडिदिने परमेश्वर हुनुहुन्छ। हाम्रो लडाइँ हामीले लड्नु पर्ने छैन, सारा सृष्टिको मालिक परमेश्वर हुनुहुन्छ। एउटा कुरा हामी याद गर्नुपर्छ, परमेश्वरलाई चाहिँ म एउटा भोल्क्यानिक रूपमा, ज्वालामुखीको रूपमा लिँदछु। उहाँ आगो हुनुहुन्छ, परमेश्वर भस्म गर्ने आगो हुनुहुन्छ, बाइबलले सिधै भन्दछ। अनि आज परमेश्वरको व्यक्तिहरूलाई प्रतिकार गर्नु, उहाँहरूलाई चाहिँ अब खेदो गर्नु, सताहट गर्नु चाहिँ एउटा ज्वालामुखीमा उम्लियो, ज्वालामुखी जुन बलिरहेको छ त्यसमा हाम फाल्नु जस्तै हो। याद गर्नु दाजुभाइ दिदीबहिनीहरू, त्यो ज्वालामुखीमा हाम फालेपछि मानिसको गति के हुन्छ? परमेश्वरको जनलाई खेदो गर्नु सजिलो देखिन्छ, तर त्यसको इन्साफ र त्यसको बदला परमेश्वर लिनुहुन्छ। रोमी 12:19 पदमा त्यही भन्नुहुन्छ परमेश्वरले, बदला लिने काम मेरो हो, म बदला फेर्नेछु। इङ्ग्लिसमा vengeance and glory is mine भन्नुहुन्छ परमेश्वरले। महिमा र बदला मेरो हो, बदला म लिनेछु। परमेश्वरको बदला चाहिँ मानिसले एकछिन लट्ठीले हिर्काएको जस्तो होइन, प्रहरीले दुई चार लट्ठी हिर्काएको जस्तो होइन। परमेश्वरको बदला चाहिँ भयानक, खतरनाक अनि जिन्दगीभरिको लागि हुन्छ भनेर त्यो चाहिँ याद गर्नुपर्नेछ। अनि हामी देशको सरकारलाई धेरै सल्लाहहरू दिन चाहन्छौँ। म त चाहन्छु साँच्ची नै हामी चाहिँ हाम्रो देशको प्रधानमन्त्रीज्यू जो हुनुहुन्छ उहाँलाई पनि हामी सल्लाह दिन चाहन्छौँ। यो देशमा कति नकारात्मक कुराहरू छन्, त्यो कुराहरूको पछि किन नलाग्ने? यौन व्यापार, स्मग्लिङ, दुनियाँभरको त्यो रक्सी बटी रक्सीहरू बेचेर, खुल्ला खुल्ला रक्सीहरू बेचेर दुनियाँको जीवन बर्बाद भएको छ, समाज सबै बिथोलिरहेको छ, अनि तस्करीहरू त्यतिकै छन्, अनि ठुला ठुला व्यक्तिहरूले, धनीमानी व्यक्तिहरूले, ठुल्ठुलो पोस्ट भएको व्यक्तिहरूले चाहिँ ठुल्ठुलो अन्यायहरू गरेका छन्। त्यस्तो कुरोलाई पछि नलागेर आज किन जीवित परमेश्वरको पछि जीवित परमेश्वरको जनको पछि लागेको छ। उहाँले त सधैँ उहाँको भलाइ चाहनु, सधैँ रोई रोई आँसुको घुट्का पिइपिकन पुरा आँसुको बलिन्दो धारा बगाएर हामी सधैँ राष्ट्रको लागि, शासकहरूको लागि प्रार्थना गर्दछौँ। तर किन उहाँहरू चाहिँ हाम्रै पछि लागेका छन्? त्यो चाहिँ यो कुरोले उहाँहरूको जीवनमा, उहाँहरूको यो शासनकालमा, उहाँहरूको यो राष्ट्रमा उहाँले गर्नुभएको कामहरूमा उहाँले चाहिँ कहिले पनि अरूबाट चाहिँ प्रशंसा पाउने छैन। तर त्यस्तो सरकारहरूलाई चाहिँ परमेश्वरले नै सिकाउनु हुनेछ, उहाँले नै के अरे बाटो देखाउनु हुनेछ भनेर म विश्वास गर्दछु। उहाँले यही कुरा यो
भनेपछि यो पशुपतिनाथको मन्दिरको जमिनमा चर्चको जुन कुरा छ यो लफडा मात्र हो नि त?
चाहिँ एउटा म विश्वास गर्दछु, उहाँले जुन षड्यन्त्र रचेको छ, यो कुराले मण्डलीलाई, चर्चलाई केही पनि बिगार्न सक्दैन। परमेश्वरले हाम्रो केसमा हस्तक्षेप गर्नुभएको छ, उहाँले आफ्नो हातमा लिनुभएको छ। अनि मानिस र परमेश्वरको लडाइँमा परमेश्वरको नै विजय हुन्छ, मानिसको कहिले विजय हुँदैन।
पास्टरजी, अब अलिकति हामी प्रसङ्ग फेर्न चाहन्छौँ। तपाईँ लेडिज पास्टर हुनुहुन्छ होइन? लेडिज पास्टर भएर सेवकाई गर्न कतिको सजिलो या अप्ठ्यारो छ?
यो नेपाल देश चाहिँ पुरुष प्रधान देश हो अनि पहिलेदेखि नै पुरुषहरूको दबाब अलिक धेरै भएर आएको देश हो। तर अहिले चाहिँ धेरै परिवर्तन पनि भएको छ होइन। विभिन्न समाज अथवा सरकारले पनि, पार्टीहरूले पनि धेरै परिवर्तन ल्याएका छन्। महिलाहरूलाई अहिले अलिकति सहज बाटो बनाइदिएको छ। तर पनि परिवारभित्र हेर्छौँ भने त्यहाँ महिलाहरूलाई खेदो सताउँछ, एउटा घरको बुहारीलाई यति सताउँछ, उसको पक्षमा बोलिदिने कोही पनि हुँदैन। कति ठाउँमा त आफ्नो बुहारीहरूलाई मारेर फालेको छन्, त्यस्तो पनि भएका छन्। अनि महिलाहरूलाई चाहिँ खेदो छ। अनि महिलाहरूको जीवन हेर्छौँ भने आज एक्लो महिलाहरू हामीले धेरै पाउँछौँ। सङ्घ संस्थाहरूसँग एक्लो महिलाहरूको श्रीमानले अत्याचार गरेको, अर्को श्रीमती लिएर उसलाई छाडिदिएको, श्रीमानले दुई तिनवटा बिहा गरेको, अनि उसलाई उसको हिस्साहरू नदिएको, त्यस्तो कुराहरू पनि धेरै छन्। तर महिला पास्टरको सन्दर्भमा भन्नुपर्दा चाहिँ यसमा पनि सजिलो छैन। हामी महिला पास्टरहरूलाई धेरै कुरामा पार्सिलिटी, पक्षपात गरिन्छ, भेदभाव गरिन्छ।
भेदभाव गरिन्छ?
अनि
कस्तो नेपाली इसाई समुदायबाट तपाईँले भेदभावको महसुस गर्नुभयो त?
कतिपय ठाउँहरूमा महिलाहरूलाई जुन चाहिँ सेमिनारहरू हुन्छ, कन्फरेन्सहरू हुन्छ, महिलाहरूलाई त्यहाँ मान्यता दिँदैन। महिलाहरूलाई बोल्ने कुरा पर्ने कुराहरूमा अनि प्रभु भोजको समयहरूमा कति मण्डलीहरूमा महिलाहरूलाई त्यो प्रभु भोज बाँड्न दिँदैन। कतिपय मण्डलीहरूमा चाहिँ महिलाहरूलाई चाहिँ त्यो मेन पुलपिट जुन पास्टरले बोल्नुपर्ने ठाउँ पुलपिट हुन्छ त्यो ठाउँमा उभिएर चाहिँ खडा भएर चाहिँ वचन बाँड्न दिँदैन, गवाई बाँड्न दिँदैन, अर्को ठाउँमा तल्लोपट्टि उभाउँछ। अनि त्यस्तो कुरा धेरै छन्। तर पनि प्रभुको अनुग्रहबाट यो कुरा अब बिस्तारै बिस्तारै हट्दै जानेछन्। अनि महिलाहरूलाई कतिले चाहिँ महिला पास्टर हुनु हुँदैन भन्छ। किन हुनु हुँदैन? प्रभुले सिधै भन्नुभएको छ, न म न पुरुष न नर न नारी न कमरा न फुक्का न यहुदी न ग्रिक सबै एउटै हुन् भनेर भन्नुभएको छ। त्यसले गर्दा परमेश्वरले हामी सबैलाई उहाँकै एउटै रगतले हामीलाई धुनुभएको छ। महिलालाई धुने अर्को रगत, पुरुषलाई धुने अर्को रगत भएको छैन। अनि उहाँले चाहिँ हामीलाई बराबर अधिकार दिनुभएको छ। योएल 2:29 पनि भन्नुभएको छ, अन्तिम दिनहरूमा म पुरुष र महिलाहरूबाट चाहिँ म अचम्म उदेकको कामहरू गर्नेछु, उनीहरूबाट अगमबानीहरू बोल्नेछु भन्नुभएको छ। अनि त्यो काम भएर आएको छ। महिला त हेर्नुहोस् पुरुषहरूको ब्याकबोन हो। जुन व्यक्ति अगाडि खडा भएको छ, जुन पुरुष सक्सेस सफल भएको त्यसको पछाडि महिला हुन्छ भनेको छ नि। Behind every successful man there is a woman भनिन्छ। प्रत्येक सफल व्यक्तिको पछाडि चाहिँ स्त्री हुन्छ, महिला हुन्छ। महिलाले उहाँलाई उचालिराखेको हुन्छ। अनि महिलाले चाहिँ गर्न सक्दैन भन्ने केही कुरा छैन। आज मण्डलीमा हेर्छौँ भने महिलाहरू नै सक्रिय छन्। कति अफिसहरूमा हेर्छौँ भने महिला सक्रिय छन्। जुन जुन ठाउँमा महिलाहरू हुन्छन् त्यहाँनिर कामहरू पनि एकदम इमान्दारपूर्वक भएको हुन्छ। अनि महिलाहरू एकदमै मेहनत गरेर इमान्दारीपूर्वक काम गर्ने व्यक्तिहरू हुन्। त्यसले गर्दा महिलाले आज संसारको महिलाले पाइलट बन्न सक्छ, गाडी चलाउन सक्छ, ठुल्ठुलो टाटा हाँक्न सक्छ, शासन प्रशासन चलाउन सक्छ, उहाँ मन्त्री बन्न सक्नुहुन्छ भने कि आज हामी विश्वासी महिलाहरूले चाहिँ एउटा परमेश्वरबाट दिएको ज्ञान र शिक्षालाई चाहिँ हामी अरूलाई बाँड्न नसक्ने, अरूलाई सिकाउन नसक्ने, त्यो त भएन। कति ठाउँमा भन्छन् पावलले भनेको कुराहरू कोरिन्थीको मण्डलीलाई चाहिँ विशेष गरेर उहाँले चाहिँ त्यो अनुशासनहीन भएको मण्डली थियो, एकदम भाँडेको मण्डली थियो। दिदीबहिनीहरू छाडापनमा उनीहरू जीवन जिरहेको हुनाले उनीहरूलाई अनुशासनमा राख्नलाई चाहिँ पावलले खालि त्यही मण्डलीको दिदीबहिनीहरूलाई अलिकति कडीकडा गरेको छन्, यस्तो हुँदैन उस्तो हुँदैन भनेको छन्। तर आज चाहिँ हामी संसारभरि हेर्छौँ भने इङ्ल्यान्डमा महिला बिसप हुनुहुन्छ, हाम्रो नेपालमा महिला रेभरेन्डहरू हुनुहुन्छ, विभिन्न ठाउँमा महिलाहरू चाहिँ विश्वासीको उच्च पदमा पास्टरहरू हुनुहुन्छ। धेरै जोइस मेयर हेर्छन्, उहाँ पनि पास्टर पनि हुनुहुन्छ, जोइस मेयर दिदी, जोइस मेयर।
अनि पास्टरज्यू, तपाईँ एउटा लेडिज पास्टर हुनुहुन्छ होइन, र तपाईँले दाजुभाइ पास्टर पनि देख्नु भएको छ। एभरेजमा लेडिज पास्टर र जेन्ट्स पास्टरमा इमान्दार को देखिन्छ त? तपाईँको यो एउटा स्वतन्त्र इभ्यालुएसन गर्न सक्नुहुन्छ हाम्रा दर्शकहरूलाई? इमान्दारिताका हिसाबमा लेडिज पास्टर र जेन्ट्स पास्टर एभरेजमा भनिदिनुहोस् न,
मैले आफ्नो दृष्टिकोणले हेर्नु पर्दाखेरि महिला पास्टर दिदी बहिनीहरू मैले अघि नै भनिहालेँ, जे काम गर्नुहुन्छ धेरै मेहनतको साथमा खटेर गर्नुहुन्छ अनि महिला इमान्दारीको साथमा।
इमान्दारीका साथमा है,
अनि महिला दिदी बहिनीहरूले पनि आशिषहरू जे पाउनुहुन्छ भने एक्लै उहाँले उपभोग गर्नुहुन्न, बाँड्नु सेयर गर्नुहुन्छ अनि सानसानो कुराहरू पनि उहाँले देखाउनुहुन्छ साथीभाइहरूमा।
सेयर गर्नुहुन्छ।
अनि हामी महिलाहरू थोरै छौँ पास्टरहरू, अनि हामीहरूमा एउटा एकता छ, हामीले एकतामा भएर काम गरेका छौँ। अनि भन्नुपर्दाखेरि चाहिँ पास्टर दाजुभाइ दिदीबहिनीहरू दाजुभाइहरूमा मैले पास्टरहरू देखेँ हेरेँ, तर हामीलाई अप्ठ्यारो पर्दाखेरि उहाँहरूलाई हामीले कति कुरामा आफ्नो दुःखहरू समस्याहरू पखाउँदाखेरि उहाँले कहिले पनि दुःखमा साथ दिनु भएन। थोरै मात्र होला, 100मा एकजना पाउनु गाह्रो हुन्छ त्यो चाहिँ। अनि उहाँले चाहिँ हवस् हुन्छ भनेर एउटा आशा देखाउनु हुने, तर आफ्नो वचन चाहिँ पुरा नगर्नु हुने चाहिँ देखेँ।
साँच्चैकै सहायता गर्ने थोरै
साँच्चीको सहायता गर्ने पाउनु चाहिँ धेरै गाह्रो गाह्रो देखेँ मैले।
थोरै है,
हजुर, उहाँहरू भएर पनि किन हो भनेर थाहा छैन, नभए जस्तो गर्ने।
नभए जस्तो गर्ने।
अनि उहाँले आफ्नो हृदय खोलेर मुठी खोलेर अर्को दुःख अर्को मर्मलाई नबुझ्ने, त्यो दिन नसक्ने चाहिँ मैले देखेँ। उहाँले सेवा गरिरहनु भएको छ, तर पनि कति चाहिँ आत्मामा भएर गरिरहनु भएको छन् होला, कति चाहिँ मैले पैसाको भरमा पैसामा नै निर्भर रहेर चाहिँ सेवा गरिरहेको देखिरहेको छु।
अनि नेपालमा कति छ त दिदीबहिनी पास्टरहरू अर्थात् लेडिज पास्टरहरू कति छ, तपाईँलाई यो केही जानकारी छ?
नेपालमा भन्नुपर्दा आज विभिन्न गाउँठाउँहरूमा दिदीबहिनी पास्टर
यो काठमाडौँदेखि लिएर भनौँ न नेपालको दूर दराज गाउँसम्म कति होला त लेडिज पास्टर?
दिदीबहिनी पास्टरहरू चाहिँ अहिले धेरै उहाँहरू जन्मिरहनु भएको छ। अनि काठमाडौँमा पनि अब धेरै बढिरहेका छन्, पुरानोहरू 10, 15, 20 जना हुँदैछन्, अब भइसकेका छन्।
बढिराखेको छ है।
अब अझै हामी लेडिज पास्टरहरूलाई चाहिँ बनाउँदैछौँ, प्रोत्साहन दिँदैछौँ, किनभने यो परमेश्वरले दिनुभएको जुन चाहिँ काम छ त्यो चाहिँ महिलाको पनि हो। महिलाले एकदम जरुर 100% यो गर्नुपर्छ, गर्न सक्दछ। जुन अभिषेक पुरुषलाई दिनुहुन्छ परमेश्वरले महिलालाई पनि दिनुहुन्छ।
अन्तमा हाम्रो जयमसी टिभी मार्फत देश विदेशमा रहेका नेपाली भाषी दाजुभाइहरूलाई तपाईँको केही प्रार्थनाको विषय अर्थात् केही तपाईँको भन्न छुटेको कुरा छ भनिदिनुहोस् न।
हजुर, विभिन्न राष्ट्रमा रहनुभएका मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरूलाई मेरो प्रार्थनाको निवेदन यही छ कि हामी यो देशमा हामी सबै विश्वासीहरू चाहिँ एकदमै एकतामा रहेर बलियो खामो भएर, एउटा बलियो खामो भएर जसलाई सरकारले हल्लाउन नसक्ने एउटा खामो भएर हामी खडा हुन सकौँ, त्यसको निम्ति प्रार्थना गरिदिनुहोस्। अनि अर्को चाहिँ हामीहरूको सेवकाईमा परमेश्वरले भौतिक, आर्थिक, बौद्धिक, नैतिक सबै कुराको आशिष परमेश्वरले हामी दिनुभएको होस् प्रार्थना गर्दछौँ। अनि हामी महिला पास्टरहरूलाई पनि एकदमै सम्झिनुहोस्। हामी महिला हौँ, हाम्रो काम कुरो चाहिँ नोकरी पनि हुन्छ, घरको पनि हुन्छ, सेवकाई पनि हुन्छ, हामीले सबैतिर हेरेर भ्याउनुपर्छ। तर पनि हामीलाई जुन परमेश्वरले शक्ति, साहस, जोस, जाँगर, बल दिनुभएको छ, बुद्धि ज्ञान दिनुभएको छ, त्यसको लागि पनि हामी धन्यवाद चढाउँछौँ। अनि त्यसको निम्ति तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अनि हामी महिलाहरूलाई पनि कतिपय क्षेत्रमा आर्थिक कुराहरूको खाँचो हुन्छ, त्यसमा पनि त्यसको निम्ति पनि प्रार्थना गरिदिनुहोस् भन्ने म बिन्ती गर्दछु। अनि नेपालको लागि धेरै प्रार्थना गर्दछु। यो नेपाल देश थाहा छ, हामी जान्दछौँ, यहाँ 2 करोड, झन्डै 2 करोड जनता छन्, तर 30 लाख जति मात्रै हामी विश्वासीहरू छौँ। त्यसकारण आज धेरै अन्धकारको कुराहरूले यो देशमा खलबल ल्याउन खोजिरहेको छ, तर पनि त्यसको हार भएको छ। हामी चाहिँ एकदमै आत्मिकी लडाइँ चाहिँ धेरै लड्नुपर्छ। नेपालमा बस्ने विश्वासीहरूको म एकदम प्रशंसा गर्छु, धन्यको भन्छु। नेपालमा बाँच्ने काम गर्ने क्रिस्चियनहरू चाहिँ धन्यको हुन्, किनभने यहाँ चाहिँ धेरै आत्मिक लडाइँ लड्नुपर्छ। हरेक ठाउँ ठाउँमा है, अफिसतिर जाउँ, बाटोमा जाउँ, रेस्टुरेन्टमा जाउँ, हस्पिटलमा जाउँ, सबै ठाउँमा चाहिँ एकदमै हामी देख्छौँ शैतानको कामहरूको भिगभिग्ती छ, त्यो मानिसहरूद्वारा प्रकट हुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले प्रार्थना गरिदिनुहोस्।
हुन्छ पास्टरज्यू, तपाईँको आशिषपूर्ण जानकारीको लागि धेरै धन्यवाद। जय मसीह।
जयमसी। अनि म पनि आज यो जयमसी टिभीलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको सेवकाई, उहाँको जुन प्रकारले अघि बढाउनु भएको छ त्यसमा परमेश्वरले धेरै धेरै आशिष दिएर अझै उच्च शिखरमा परमेश्वर राख्न सक्नुभएको होस्। धन्यवाद। जयमसी।
हुन्छ, जय मसीह पास्टरज्यू।